दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टी निर्दोष साबित भइसके पछाडि भूपेन्द्रले माफी मागिसके पछाडिको सम्बन्ध पनि यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्धमा निकै प्रगाढ यानि कि माया र मोह बढिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले अब भुन्टीसँग माफी पनि मागिसकेका छन् भने भुन्टीले माफी दिइसकेकी छिन्। हो साथीहरू, अब भूपेन्द्रले भुन्टीलाई स्कुल पठाउने तयारी गरिरहेका छन्। भुन्टी पनि अब यसरी बारम्बार भूपेन्द्रले दुःख र यसरी दुःख कष्ट यानि कि कोही कसैको कुरामा लागेर यति धेरै विश्वासघात गरेर बारम्बार दुःख दिइसके पछाडि अब भुन्टी पनि त्यति खुसी देखिएकी छैनन्। हो साथीहरू, यतिसम्म भएर पनि अब भूपेन्द्रलाई फेरि कोही कसैले पनि नराम्रो आफ्नो बारेमा केही सुनाइदिए भने फेरि पनि भूपेन्द्रले भुन्टीलाई नराम्रो नसोच्लान् भन्न पर्दैन। हो साथीहरू, त्यसै गरी भुन्टीको मनमा पनि यही कुरा बिजिरहेको छ र भूपेन्द्र सामु भुन्टीले यही कुरा गुनासो गरिरहेको हामीले देख्न सक्छौँ। साथीहरू, यता टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रने पक्का पक्की भइसकेको छ। यता टोकलेसँग माफी माग्नकै लागि भनेर पूर्णिमा शहर पुगेकी थिइन्। अब आफ्नै आमालाई हस्पिटल राखेको धेरै लामो समय भएपछि अब टोकलेले बाहिरै कोठा खोजेर आफ्नो बुवालाई केही सुविस्ताका साथ राख्छु भनेर कोठा हस्पिटलकै नजिकै कोठा खोजेर अब सरसामान बोकेर गइरहेको अवस्थामा पूर्णिमाले टोकलेलाई भेटेकी हुन्छन्। हो साथीहरू, अब भने पूर्णिमा त्यहाँ पुग्दा टोकलेले केही पनि वास्ता गरेका छैनन्। हो साथीहरू, पूर्णिमालाई बेवास्ता गर्दै आफ्नो बाटो खुरुखुरु हिँडिरहेका छन्। यति बेला पूर्णिमाले भने अब म यसरी आइरहँदा पनि हजुरलाई केही पनि मतलब छैन, तपाईँ कस्तो खालको मान्छे, अझै यस्तो इगो यानि कि आफ्नो घमण्डहरू बढिरहेको छ होइन, अब म कहिले पनि आउँदिनँ भनेर त्यहाँबाट फेरि घर फर्किएकी छिन्। हो साथीहरू, यता टोकलेले भने अब जे गर्नु मन छ गर, सबै कुरा तिम्रो र मेरो जे थियो सबै सकिसकेको थियो, गुलाई चलायो गन्ध भनेर त्यहाँबाट आफ्नो बाटो हिँडिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यता पूर्णिमा घर आएर भनी अब आफ्नो बुवा र कान्छी आमासँग अब उसको बारेमा केही कुरा नगर्नु र मलाई ज्वाइँको सामु गएर माफी माग्न मलाई कदापि नभन्नु, अब म कहिले पनि माफी माग्न जाने छैन भनेर निकै जर्किएको हामीले देख्न सक्छौँ। साथीहरू, फिल्म खेल्नका लागि शहर पुगेकी सुकुमाया भने अब फिल्म नखेली घर फर्की आफ्नो मिहिनेतका साथ घरमै मिहिनेत र परिश्रम गरेर घरमै काम गर्ने निर्णय गरी घर फर्किएकी छिन्। हो साथीहरू, यता सुकुमायाले आफ्नी मितिनीलाई न्याय दिलाई यानि कि सङ्कट र आपद विपदमा परेकी आफ्नी भुन्टी मितिनीलाई न्याय दिलाई आफू भने घर फर्किएको अवस्था छ।